नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सङ्गीत पाठशाला युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम त यहाँहरूलाई चाहिँ हाम्रो च्यानल नयाँ छ, त्यसकारणले जतिले जो दर्शकहरूले हाम्रो च्यानल देख्नुहुन्छ हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि सबैजनाले हाम्रो च्यानल सङ्गीत पाठशाला नयाँ खुलेको छ भन्ने कुरा जानकारी होस्। तसर्थ तपाईहरुलाई आज सङ्गीत भनेको के हो र यसबाट बुझ्ने र जान्ने कुराहरू सिकाउने प्रयास गर्दछौँ हामीले यस च्यानल मार्फत। आज चाहिँ सामान्य कुराबाट चाहिँ जानकारी गराउँदैछु। सङ्गीत भनेको सरगम, जुन हामीले यो अहिले बजिरहेको सुनिन्छ, यो पनि एउटा राग हो, ताल हो है। अब तबलाको ताल भनिन्छ, हार्मोनियमको राग भनिन्छ। म चाहिँ पुरै क्लासिकल तर पनि हार्मोनियम लेसन हामीले जुन पैसा तिरेर जुन तरिकाले हामीले सिक्छौँ त्यो तरिकाले नभइकन अलिकति छिटो तरिकाले मैले पनि त्यस्तै तरिकाले सिकेको, त्यही तरिकाले हजुरहरूलाई पनि सिकाउने प्रयास गर्दैछु। त्यसर्थ आज चाहिँ सुरुमा सारेगमबाट सुरु गर्छु। तपाईहरुलाई सबभन्दा पहिला जसले हार्मोनियम अथवा भोकलैबाट चाहिँ सारेगम प्र्याक्टिस गर्नु हुँदैछ भने उहाँहरूको लागि चाहिँ यहाँ तलबाट चाहिँ सारे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी गाउन सकिन्छ। हाम्रो सारेगमको मान्छेको स्वर हार्मोनियमको पर्दा अलग छ, यता छ, यो लो भयो, यो मध्यम, यो चाहिँ हाई स्केलवाला हार्मोनियमको हाम्रो तिनवटा पर्दा हुन्छ। त्यस कारणले म कुनै हार्मोनियमको कडहरूद्वारा तपाईहरुलाई जानकारी गराउँदिनँ। सामान्य कुराले मान्छेले जसरी बुझ्छ, देखेर जसरी जान्छ त्यो तरिकाले मैले तपाईहरुलाई सिकाउँदैछु। अब जस्तै सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, होइन हामीले यहाँबाट सारेगामा बजाएको थियौँ भने अहिले यहाँबाट सारेगामा बज्यो भनेपछि हामीले यहाँबाट पनि सारेगामा सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, सारे ग म प ध नि सा सा नि ध प म ग रे सा। जहाँबाट पनि हामीले तिनवटा नोट हुन्छ हार्मोनियमको चाहिँ, मध्यम, हाई र अब लो भनौँ हामीले चाहिँ। त्यहाँबाट हाम्रो स्वरहरू हामीलाई जताबाट लाग्छ हामीले त्यहाँबाट बजाउने हो, त्यहाँबाट सुरु गर्ने हो हार्मोनियम बजाउँदा। यद्यपि हामीले भोकलको लागि मात्र प्र्याक्टिस गरेका छौँ भने जस्तै यसलाई ओ, अब यसलाई जसरी पनि हामीले लिन सकिन्छ। भोकलको लागि हो भने ओ हा भन्ने, त्यसै गरी अब सारेगम सुरुको हाम्रो सरगमको पहिलो अध्याय चाहिँ सारे ग म प ध नि सा सा नि सा नि ध प म ग रे सा, सरी सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, यही नै हो। त्यहाँबाट अब पछि पछि सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 ध ध नि नि प प म म ग ग रे रे सा सा, डबल हुन्छ। त्यहाँमाथि सा रे ग रे ग म ग म प सा रे ग म प सम्म पुग्छ, सा रे ग म प ध नि सम्म हुन्छ हाम्रो सरगम चाहिँ। त्यस कारणले अब हजुरहरूलाई सजिलो तरिकाले चाहिँ सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यो भनेको चाहिँ एक त औँलाको चाल, हामीले औँलाको चाल बढाउने हो हार्मोनियमको माध्यमबाट। जसै अब भोकलको लागि मात्र हार्मोनियममा हुनुहुँदैन, भोकलको लागि मात्र गर्नुहुन्छ भने ऊ मैले सिकाएको छ एउटा राग लिने, हामीले कुनै पनि राग हाम्रो स्वर अथवा हामीले कुन गीतमा हामीले चाहिँ अभ्यास गर्दैछौँ त्यसको सुर र ताल अनुसारले चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। हस् त नमस्कार। यसै गरी सबैले हाम्रो युट्युब च्यानल हेर्दै जानुहोला, माया गरिदिँदै जानुहोला।
तपाईहरुलाई यस्तै नयाँ नयाँ विभिन्न भिडियोहरू लिएर सदा सधैँ सर्वदा उपस्थित हुनेछु। हस्त, शुभरात्रि।